एउटा सानो गाउँमा घना जंगलले घेरिएको चारजना मित्रहरू बस्थे, बिरालो मिचो, कुकुर भौकु, गाई मुनि र बाँदर बिजु। तिनीहरू एक अर्काका धेरै नजिकका साथी थिए। तिनीहरूको गाउँमा सधैँ शान्ति र माया हुन्थ्यो, तर एक दिन अचानक गाउँमा अज्ञात डरलाग्दो आवाजहरू आउन थाले। गाउँलेहरू डरले काँप्न थाले र तिनीहरूको सुखी जीवनमा अचानक खलल पर्न थाल्यो। एक रात मिचोले आफ्ना साथीहरूलाई भेट्ने निर्णय गर्यो। उसले भन्यो, हामीले यो समस्याको कारण पत्ता लगाउनुपर्छ। के तपाईहरू मलाई साथ दिनुहुन्छ? भौकुले आफ्नो पुच्छर हल्लाउँदै भन्यो, अवश्य, म तिम्रो साथमा छु। मुनिले डराएको स्वरमा भनिन्, म पनि तिमीहरूसँग आउँछु, तर हामीलाई सावधान रहनुपर्छ। बिजुले खुसीले उफ्रिन्छ र भन्छ, यो त रोमाञ्चक हुनेछ। चलो हामी यात्रा सुरु गरौँ। चारैजना मित्रहरूले जंगलको गहिराईमा यात्रा सुरु गरे। तिनीहरूले ठूला रुखहरू, अज्ञात बाटोहरू र रहस्यमय आवाजहरू पार गरे। तिनीहरूले जंगलमा केही अजीब चिन्हहरू देखे, जसले तिनीहरूलाई एउटा ठूलो रहस्यतर्फ लग्यो। तिनीहरूले सोचे कि यो समस्याको मूल के होला। तिनीहरूको यात्रा क्रममा तिनीहरूले धेरै चुनौतीहरू सामना गरे। एकपटक तिनीहरूले एउटा ठूलो नदी पार गर्नु पर्यो। मुनिले आफ्नो ठूलो शरीरले मद्दत गरिन र तिनीहरूले नदी पार गरे। अर्को पटक तिनीहरूले एउटा अँध्यारो गुफाभित्र पसे, जहाँ बिजुको चलाखीले तिनीहरूलाई बाटो खोज्न मद्दत गर्यो। अन्तमा तिनीहरूले एउटा ठूलो खाली स्थानमा पुगे, जहाँ एउटा ठूलो रहस्यमय पत्थर थियो। त्यो पत्थरले अजीब आवाज निकालिरहेको थियो। तिनीहरूले पत्ता लगाए कि यो पत्थर वास्तवमा एउटा जादुई पत्थर हो, जसले गाउँमा डरलाग्दो आवाजहरू निकालिरहेको थियो। तिनीहरूले यो पत्थरलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सोच्न थाले। मिचोले भन्यो, हामीले यसलाई बन्द गर्नुपर्छ। भौकुले आफ्नो नाकले पत्थरलाई सुँघ्यो र भन्यो, यो पत्थरमा केही जादुई शक्ति छ। मुनिले आफ्नो शक्ति प्रयोग गरेर पत्थरलाई हल्लाउन खोजिन्, तर केही भएन। बिजुले आफ्नो बुद्धि प्रयोग गरेर पत्थरको चारैतिर घुम्यो र एउटा गुप्त बटन भेट्यो। उसले बटन थिच्यो र पत्थरले आवाज निकाल्न बन्द गर्यो। गाउँमा फेरि शान्ति फर्कियो र तिनीहरूका मित्रहरूले तिनीहरूलाई नायकको रूपमा स्वागत गरे। तिनीहरूले सिके कि टोलीमा काम गर्दा कुनै पनि समस्या अघि बढ्न सकिन्छ। तिनीहरूको मित्रता अझ गहिरियो र तिनीहरूले भविष्यमा पनि सँगै धेरै साहसिक कार्यहरू गर्ने प्रतिज्ञा गरे। पत्थरले आवाज निकाल्न बन्द गरेपछि गाउँमा फेरि शान्ति फर्कियो। तर मिचो, भौकु, मुनि र बिजुले महसुस गरे कि यो पत्थरको रहस्य अझ गहिरो छ। तिनीहरूले पत्थरको वरिपरि अध्ययन गर्न थाले। बिजुले पत्थरमा केही अजीब चिन्हहरू देख्यो, जुन उसले पहिले कहिल्यै देखेको थिएन। उसले भन्यो, यी चिन्हहरूले केही गुप्त सन्देश दिएको छ। हामीले यसको अर्थ पत्ता लगाउनुपर्छ। मिचोले आफ्नो तीखो दृष्टि प्रयोग गरेर चिन्हहरूमा ध्यान दियो। उसले भन्यो, यो एउटा नक्सा जस्तो देखिन्छ। के यसले हामीलाई कुनै गुप्त ठाउँतर्फ लैजान सक्छ? भौकुले आफ्नो नाकले पत्थरलाई सुँघ्यो र भन्यो, मलाई यहाँ एउटा अजीब गन्ध आउँछ। यो पत्थर कुनै जादुई ठाउँसँग जोडिएको छ होला। मुनिले डराएको स्वरमा भनिन्, हामीले यो पत्थरलाई छोडेर गाउँ फर्किने होइन र? हामीले गाउँलाई बचाइसकेका छौँ। तर बिजुले उत्साहित स्वरमा भन्यो, होइन, हामीले यो रहस्य पूरा गर्नुपर्छ। यदि यो पत्थरले फेरि समस्या खडा गर्यो भने के हुन्छ? हामीले यसको मूल कारण पत्ता लगाउनुपर्छ। चारैजना मित्रहरूले नक्साको पछि लाग्ने निर्णय गरे। तिनीहरूले पत्थरमा देखिएका चिन्हहरूको अर्थ खोज्न थाले। तिनीहरूले जंगलको अर्को छेउतर्फ बढ्न थाले, जहाँ नक्साले तिनीहरूलाई निर्देशन गरिरहेको थियो। तिनीहरूले ठूला रुखहरू, खोलाहरू र अझ धेरै रहस्यमय ठाउँहरू पार गरे। एकपटक तिनीहरूले एउटा ठूलो पहाडको तल्लो भागमा पुगे। त्यहाँ एउटा गुफा थियो, जसको भित्तामा पत्थरमा देखिएका जस्तै चिन्हहरू थिए। मिचोले भन्यो, यो गुफा नै हाम्रो गन्तव्य होला। भौकुले आफ्नो पुच्छर हल्लाउँदै भन्यो, चलो हामी भित्र जाउँ। गुफाभित्र पसेपछि तिनीहरूले एउटा ठूलो कक्ष देखे, जहाँ एउटा प्राचीन मूर्ति थियो। मूर्तिले एउटा जादुई पुस्तकलाई समातेको थियो। बिजुले उत्साहित भएर भन्यो, यो पुस्तकले हामीलाई पत्थरको रहस्य बताउन सक्छ। मुनिले डराएर भनिन्, तर यो मूर्ति डरलाग्दो छ। हामीले यसलाई छुनु हुँदैन। तर मिचोले साहस जुटाएर मूर्ति नजिक गयो र पुस्तकलाई लिन खोज्यो। ठिक त्यसै समय मूर्तिले आँखा खोल्यो र एउटा गहिरो आवाजमा भन्यो, कसले मेरो पुस्तक छुन कोसिस गर्यो? तिनीहरू सबै डरले काँप्न थाले।
भौंकुले आफ्नो पुच्छर तल गरेर भन्यो, हामीले माफी चाहन्छौं। हामीले केही गलत गरेका छौं। मूर्तिले भन्यो, यो पुस्तक केवल उसैलाई दिइन्छ जसले साहस, बुद्धि र मायाको परीक्षा पास गर्छ। के तपाईहरू तयार हुनुहुन्छ? मिचोले आफ्ना साथीहरूलाई हेरेर भन्यो, हामी सँगै यो परीक्षा पास गर्न सक्छौं। हामीले पहिला नै धेरै कठिनाईहरू पार गरिसकेका छौं। मूर्तिले तिनीहरूलाई तीनवटा परीक्षा दिने निर्णय गर्यो। पहिलो परीक्षा साहसको थियो। तिनीहरूले एउटा अँध्यारो र डरलाग्दो बाटो पार गर्नुपर्यो। दोस्रो परीक्षा बुद्धिको थियो, जहाँ तिनीहरूले एउटा जटिल पहेली समाधान गर्नुपर्यो। तेस्रो परीक्षा मायाको थियो, जहाँ तिनीहरूले एक अर्कालाई मद्दत गरेर समस्या समाधान गर्नुपर्यो। चारैजना मित्रहरूले सँगै मिलेर यी परीक्षाहरू पास गरे। मूर्तिले खुसी भएर भन्यो, तपाईहरूले मेरो परीक्षा पास गर्नुभयो। यो पुस्तक तपाईहरूको हो। यसले तपाईहरूलाई जादुई पत्थरको रहस्य बताउँछ। तिनीहरूले पुस्तक खोलेर पढ्न थाले। पुस्तकले तिनीहरूलाई बतायो कि जादुई पत्थर एउटा प्राचीन जादुई ठाउँसँग जोडिएको छ, जहाँ धेरै गुप्त सम्पदाहरू छन्। तर यसलाई प्रयोग गर्नका लागि साहस, बुद्धि र मायाको आवश्यकता पर्छ। तिनीहरूले यो ज्ञान प्राप्त गरेर गाउँ फर्कने निर्णय गरे।